नेपाली कांग्रेस र नेकपा एमाले बीचको गठबन्धन नटुटेसम्म यो सरकारलाई कसैले हल्लाउन सक्दैन। त्यस हिसाबले कम्तीमा संघीय संसदको आगामी निर्वाचनसम्म यो सरकार स्थिर छ। तर त्यही गठबन्धनबाट बनेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार किन देखिन्न स्थिर? सरकार मात्र होइन, राजनीतिक अस्थिरता अन्त्य गर्न किन असफल भए कांग्रेस र एमाले? नेपाली समाजले खोजेको परिवर्तन र समृद्धिको आशा किन देखाउन सकेन यति बलियो सरकारले, वा देखाए पनि अस्थिरताले त्यसलाई किन ओझेल पारिरहेको छ? राजनीतिक स्थिरता कायम गर्ने लगायतका 7 बुँदे सहमति गरेर सरकार बनेको एक वर्ष पुग्दा नपुग्दै देखिएका अस्थिरताले उद्देश्य चाहिँ विधि पद्धति र सुशासन, तर व्यवहार भने सत्ता हो भन्ने देखिएको छ। कांग्रेस एमाले गठबन्धन बनेको एक वर्ष पुगे लगत्तै बागमती प्रदेशबाट राजनीतिक अस्थिरताको बीजारोपण भएको छ। बागमती प्रदेश सरकार बन्दा नै कांग्रेसभित्र बहादुरसिंह लामा र इन्द्र बानियाँ सत्ता भागवण्डाको सहमति थियो भने त्यो के का लागि थियो? किन स्थिरता भनियो र अस्थिरताको बीजारोपण गरियो? कांग्रेसभित्रका गुट उपगुटको सत्ता स्वार्थकै कारण बागमती प्रदेश सरकार ढल्न लागेको छ। आफ्नै पार्टी नेतृत्वको सरकार ढाल्न कांग्रेसका नेताहरू लामबद्ध भएर लाग्नु व्यक्ति र स्वार्थ केन्द्रित राजनीतिकै परिणाम हो। अब यसका बाछिटाहरू अरू प्रदेश अनि सङ्घमा कति पर्छ बिस्तारै देखिँदै जानेछ। सरकारकै विषयमा कांग्रेसभित्रको पालो पर्खाई र छटपट्टि सङ्ख्यात्मक रूपमा ठूलो सानो जे भए पनि राजनीतिक मूल्य, मान्यता र स्थिरताका लागि अशोभनीय देखिन्छ। भलै एमाले भित्र बोल्यो कि पोल्योको जोखिम भएकाले प्रधानमन्त्री र सरकारबारे तैचुप मैचुपको अवस्था छ। तर चाहे कांग्रेस होस् या एमाले, आन्तरिक शक्ति सङ्घर्ष भने उत्कर्षमा छ। कांग्रेस सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षबीच आरोप प्रत्यारोप चलिरहेको छ। कांग्रेस सरकारमा छ कि विपक्षमा भन्नेमा प्रश्न उठ्ने गरी पदाधिकारीदेखि कार्यकर्तासम्म विभाजित छन्। अर्कातिर सत्ताको नेतृत्वकर्ता एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी राजनीतिमा प्रवेश गर्ने घोषणा गरेपछि कित्ताकाट यति बढेको छ कि आफैले दिएको सदस्यता आफ्नै कुर्चीका लागि जोखिम देखिएपछि भयभरको बल लगाएर रोक्नुपर्ने अवस्था आइपुगेको छ। नेताहरूबीच खुल्लम खुल्ला बढेको आरोप प्रत्यारोप लोकतान्त्रिक मूल्य र राजनीतिक स्थिरताको बाधक बनिरहेको छ। राजनीतिक अस्थिरताको खेल यतिमा मात्रै रोकिन्न। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रमा अध्यक्ष पुष्पकमल दाहालको कार्यशैलीप्रति चर्को असन्तुष्टि छ। अध्यक्ष दाहाल र उपमहासचिव जनार्दन शर्मा बीच त सार्वजनिक आरोप प्रत्यारोप नै चलिरहेको छ। केन्द्रदेखि पालिकासम्म समानान्तर गतिविधि बढेका छन्। वैकल्पिक नयाँ शक्तिको हुङ्कार दिने चौथो ठूलो दल रासोपामा सभापति रवि लामिछानेले जेलभित्रैबाट पार्टी चलाएकोमा देखिएको असन्तुष्टि भित्रभित्रै भुसको आगो झैँ सल्किएको छ। राजावादीहरूको दल राप्रपामा देखिएको विवाद निर्वाचन आयोगसम्मै पुगिसकेको छ। एमालेबाट 3 वर्षअघि विभाजित भएर गठन भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा लागेपछि पदमा रहने कि नरहने भन्नेमा विवाद छ। नागरिक उन्मुक्ति पार्टी विभाजनको सङ्घारमा पुगेको छ। अरू मधेस केन्द्रित दलहरू पनि राजनीतिक अस्थिरता र दाउपेचमै रुमल्लिएका छन्। यो सबै अवस्थाले के देखाउँछ भने राजनीतिक अस्थिरताको अन्त्य, जनअपेक्षा सम्बोधन र सुशासन मार्फत लोकतान्त्रिक शासन प्रणालीलाई बलियो बनाउने अवसर संसदका शक्तिशाली कांग्रेस एमालेको प्राथमिकतामै छैन। छ त केवल सरकार, अवसर र आफ्ना च्याप्ने प्रवृत्ति। विपक्षमा रहेका दलहरूमा पनि सरकारलाई खबरदारी र जनतासँग साझेदारी भन्दा पदकै आसक्तिमा ध्यान देखिन्छ। यसलाई लोकतान्त्रिक अभ्यासको जलप लगाउन खोजिएला वा जीवन्त पार्टीभित्र फरक मतको अभ्यास भनिएला, तर यो न लोकतन्त्र हो न फरक मत, यो मात्र व्यक्तिगत स्वार्थ टकराव र गुटगत भागबण्डा मात्र हो। यो प्रवृत्ति र अस्वस्थ प्रतिस्पर्धाले लोकतन्त्रलाई कमजोर बनाइरहेको छ। बलियो सरकार, राजनीतिक स्थायित्व र विधिको वकालत गर्ने दलहरू सत्ता र स्वार्थमुखी मात्रै हुने र विवादको भुमरीमा फस्दै जाँदा जनताले के अपेक्षा गर्ने?